यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता रमेश लेखक हुनुहुन्छ। रमेश लेखकजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद ऋषिजी, धेरै धेरै धन्यवाद।
अब सङ्घ र प्रदेशको निर्वाचन मङ्सिर महिनामै हुने हो त? अब तपाईँहरू निर्वाचनको तयारीमा जुटेको हो?
अब यसका बारेमा आवश्यक छलफलहरू भइराखेको छ। अब राजनीतिक वृत्तमा, राजनीतिक दलहरूमा, राजनीतिक दलहरूका नेताहरूबीच पनि छलफल भइराखेको छ भने निर्वाचन आयोगले पनि आफ्नो धारणा व्यक्त गरिराखेका देखिन्छ। अब जस्तो निर्वाचन आयोगले मङ्सिर 22 गतेसम्म मात्रै प्रतिनिधि सभाको अवधि छ भन्ने धारणा व्यक्त गरेका कुराहरू सुनिन आएको छ। अब त्यस्तो स्थिति छ। अब यता राजनीतिक दलहरू पनि मङ्सिरमा निर्वाचन गर्नुपर्छ भन्ने छलफलमा जुटेका हुनाले अब मङ्सिरसम्ममा निर्वाचन हुन्छ, गर्नुपर्छ मङ्सिरमा।
मङ्सिर महिनाभित्रै निर्वाचन गर्नुपर्छ होइन? प्रदेश र सङ्घको कङ्ग्रेसको बटम लाइन त्यही हो, निर्वाचन सार्न मिल्दैन, फागुनमा गर्न मिल्दैन
हजुर, मलाई त्यस्तो लाग्छ ऋषिजी, किनभने गत निर्वाचन मङ्सिर महिनामा भएको हो। त्यसो भएको हुनाले हामीले स्थानीय तहको निर्वाचनका बारेमा पनि मैले त प्रष्ट धारणा राखेको थिएँ त्यो बेला पनि।
होइन? तपाईँले त निर्वाचन समय हुनुपर्छ भन्नुभएको थियो मसँग,
हो, स्थानीय तहको निर्वाचन समयमै हुनुपर्छ भनेको 5 वर्षको कार्यकाल नाङ्न मिल्दैन अथवा गत निर्वाचन भएको 5 वर्षमा निर्वाचन गरिसक्नुपर्छ, 5 वर्षको अवधि
तपाईँले त वैशाख महिनाभित्रै निर्वाचन हुनुपर्छ भन्नुभएको थियो।
हो भनेको थिएँ मैले। हो,
वैशाख महिनाभित्रै स्थानीय तहको निर्वाचन भयो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब गठबन्धनसँगै जाने कि गठबन्धनमा टुटफुट र दरार आउँछ? अब मलाई बताउनुहोस्, स्थानीय तहको निर्वाचनमा त तपाईँहरू गठबन्धन गर्नुभयो, अबको निर्वाचनमा
अब अहिलेसम्म गठबन्धन कायम छ ऋषिजी। स्थानीय तहको निर्वाचनमा पनि सिटहरूको तालमेल भएको छ निर्वाचनमा, र अहिले सरकारको गठबन्धन पनि कायम छ। अब आगामी निर्वाचनमा सिटको तालमेल हुन्छ कि हुन्न भन्ने कुरा र तालमेल कसरी हुन्छ भन्ने कुरा, त्यसको मोडालिटीको कुरा अहिले तय भइसकेका छैन। त्यसो भएको हुनाले अब निर्वाचन हुने कुरा सुनिश्चित भइसकेपछि मात्रै त्यो कुरा निश्चित भएर जान्छ। अहिले हामीले गर्ने भनेको पूर्वानुमान अनुमानहरू मात्रै हो। ठोस रूपले निर्वाचनको तिथिमिति घोषणा भइसकेपछि सिटहरू राजनीतिक दलहरूका बीचमा सिटहरूको तालमेल हुन्छ कि हुँदैन, हुन्छ भने कस कसका बीचमा हुन्छ र कुन मोडेलमा हुन्छ भन्ने कुरा पछि तय हुन्छ। जस्तो अहिले पनि हामीले स्थानीय तहको निर्वाचनमा तालमेल त गर्ने भन्यौँ, तालमेल भयो पनि, तर स्थानीय आवश्यकता र औचित्य हेरेर तालमेल गर्ने कि नगर्ने निर्णय गर्ने भन्ने पनि कुरा भयो। कतिपय ठाउँमा हामी तालमेल नगरिकन आफू आफू चुनावमा प्रतिस्पर्धामा गयौँ। जस्तो कञ्चनपुर जिल्लामा नै हामी चाहिँ त सबै राजनीतिक दलहरू मित्रवत प्रतिस्पर्धामा गएको स्थिति रहेको छ, तालमेल भएन। अब देशमा कतिपय ठाउँमा तालमेल भएको छ। त्यसो भएको हुनाले भोलिको निर्वाचनमा पनि तालमेल हुन्छ कि हुन्न र भयो भने कुन कसरी तालमेल हुन्छ, त्यसको आधारहरू के हुन्छन् भन्ने कुरा त भोलि निर्धारण हुने कुरा हो।
होइन? प्रचण्डले हिजो भन्नुभएको छ काङ्ग्रेसले हामीलाई विगतमा पनि धोका दियो, फेरि पनि धोका दिन खोज्यो भने एमालेकै जस्तो बनाइदिन्छु भनेर उहाँले तर्क गर्नुभएको छ। र उहाँको भनाइ के छ भन्दाखेरि काङ्ग्रेसमा पनि एमालेमा जस्तै अहङ्कार र दम्भ छ अरे क्या, माओवादी केही होइन भन्ने काङ्ग्रेसमा व्यवहार धेरै ठाउँमा देखिएको छ। एमालेलाई जस्तै काङ्ग्रेसलाई पनि ठेगान लगाउनुहोस् भनेर उहाँले भन्नुभयो कार्यकर्तालाई, जनताका प्रतिनिधिहरूलाई।
अब उहाँले कुन सन्दर्भमा कुन विषयलाई लिएर भन्नुभएको त्यो कुरामा मैले अहिले टिप्पणी गर्न हतार हुन्छ। नेताहरूले कतिपय कुरा पब्लिक कन्जम्सनका लागि बोल्छन् ऋषिजी, कतिपय कुराहरू यथार्थ धरातलमा टेकेर बोल्छन्, कतिपय कुराहरू सिद्धान्तको उडान भर्ने क्रममा बोल्छन्। अब उहाँले कुन क्रममा के सन्दर्भमा बोल्नु भएको त्यो कुरा नबुझिकन भन्ने कुरा उचित हुन्न। अहिले मैले यति मात्रै टिप्पणी गर्छु, के गर्छु भने अहिले नेपाली कांग्रेससँग तालमेल गरेका कारणले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र पार्टीका रूपमा स्थापित भएको छ। होइन भने उहाँहरूले नेपाल कम्युनिस्ट पार्टीको विभाजन भइसकेपछि नेपाल कम्युनिस्ट पार्टी तीनवटा पार्टीमा विभक्त भइसकेपछि एउटा नेकपा एमाले, एउटा नेपाल कम्युनिस्ट पार्टी माओवादी एकता केन्द्र, एउटा नेपाल कम्युनिस्ट पार्टी एस एकीकृत समाजवादी, तीन पार्टीका रूपमा विभक्त भएको अवस्थामा नेपाली कांग्रेससँग तालमेल गरेका कारणले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र तेस्रो शक्तिका रूपमा उदय भएको छ र देशभरिमा राम्रोसँग स्थापित हुन पाएको छ। यति कुरा नबुझिकन कमरेड प्रचण्डले टिप्पणी गर्न थाल्नुभयो भने त्यो टिप्पणी उहाँका लागि पनि हितकर हुँदैन। अहिलेका लागि मैले यति मात्रै टिप्पणी गरेँ। अब उहाँले कुन सन्दर्भमा बोल्नु भएको त्यो विस्तृत कुरा बुझेपछि थप कुरा गरौँला नि।
होइन, जस्तो अब सङ्घको चुनावको कुरा गर्दाखेरि प्रतिनिधि सभाको निर्वाचनको कुरा त 165मा प्रत्यक्ष रूपमा निर्वाचन हुँदैछ देशभरि, होइन? क्षेत्रको कुरा गरिरहेको छु मैले।
हजुर हो,
अब प्रचण्डको भनाइ के छ भने माओवादी केन्द्रलाई 50 भन्दा बढी चाहिन्छ यदि सहकार्य गर्ने हो भने, त्यसमा तपाईँहरू तयार हुनुहुन्छ होइन?
मैले भने नि त ऋषिजी, अब हेर्नु मङ्सिरमा चुनाव हुने भनेको छ, मङ्सिर भनेको अझै 7 महिना बाँकी छ, 6-7 महिना। अब यो अवधिमा
अनि 6 महिना बाँकी छ। अब तपाईँहरूले त 1-2 महिनामा त निर्णय गर्नुपर्छ, किनभने असोज पछि त चुनावको माहौल सुरु भइगयो नि। अब 3 महिना,
होइन माहौल त अब अहिले नै काठमाडौँमा छलफल सुरु हुन थालेका छन्। काठमाडौँमा छलफल सुरु हुने बित्तिकै त सबै ठाउँमा माहौल त प्रारम्भ भइहाल्छ नि। यो त वर्ष नै चुनावी वर्ष हो, त्यसकारण चाहिँ त चुनावी माहौल त अगाडि बढी नै राखेका स्थिति छ। तर मूल कुरा के हो भने अहिले कुन पार्टीले पहिलो कुरा त तालमेल हुन्छ कि हुन्न भन्ने कुरामै निष्कर्षमा पुग्न बाँकी छ। त्यसपछि बाँडफाँडको मोडेल के हुन्छ भन्ने कुरा बाँकी छ। अनि त्यसपछि कुन पार्टीले कति सिट पाउँछ भन्ने कुरा त त्यसपछि नआउँछ। त्यसो भएको हुनाले अहिले कुन पार्टीले कति सिट पाउँछ, कुन कुन ठाउँमा तालमेल हुन्छ अथवा तालमेल अब निश्चित रूपले भइहाल्छ भन्ने कुरा नै अहिले भन्नु भनेको अनुमान मात्रैको कुरा हो। अब पहिलो कुरा त हामी नेपाली काङ्ग्रेसका मानिसहरू पनि अहिलेको हामी स्थानीय तहको निर्वाचनका बारेमा समीक्षा गर्नु नै बाँकी छ। हाम्रो केन्द्रीय कार्य समिति बस्न बाँकी छ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति बस्छ, उसले स्थानीय तहको निर्वाचनको समीक्षा गर्छ, तालमेलका सुखद परिणाम र दुखद परिणामका बारेमा अथवा चाहिँ त्यसका सकारात्मक र नकारात्मक पक्षका बारेमा विश्लेषण गर्छ। त्यो सबै विश्लेषणपछि काङ्ग्रेस आगामी निर्वाचनमा तालमेल गर्ने कि नगर्ने भन्ने निष्कर्षमा पुग्छ। त्यो निष्कर्षमा पुगिसकेपछि अनि तालमेल कसरी हुन्छ, कस्तो हुन्छ भन्ने कुरा अगाडि बढ्दै गर्दा अनि कुन पार्टीले कति सिट पाउँछ भन्ने ठाउँमा पुगिन्छ। त्यसो भएको हुनाले अहिले संस्थागत रूपले पार्टीको केन्द्रीय कार्य समिति बसेको छैन, गत स्थानीय निर्वाचनको समीक्षा भएको छैन, आगामी निर्वाचनमा कसरी जान्छ भन्ने छलफल भएको छैन। त्यसो भएको हुनाले अहिले निर्वाचनको तिथि र मिति तय गर्ने क्रममा भइराखेको छलफललाई नै लिएर तालमेलका बारेमा निष्कर्षमा पुग्नु भनेको अलि हतार हुन्छ, समय बाँकी छ ऋषिजी। अब यो बारेमा निर्णय हुन्छ, पार्टीमा निर्णय गर्छ पार्टी।
त्यसो भए तत्कालै तालमेल नहुन पनि सक्छ, होइन? सहमति नहुन पनि सक्छ, एक्लै एक्लै दलहरू चुनावमा जान पनि सक्छन्।
होइन, राजनीतिमा त सबै कुराको सम्भावना हुन्छ नि, राजनीति त सम्भावनाको खेल पनि हो नि, सबै कुराका सम्भावना हुन्छन्। अब यसको अर्थ मैले तालमेल हुन्न भनेर भने भन्ने अर्थमा ऋषिजीले नलिनु होला। मैले तालमेल हुन्न पनि भनेको छैन, तालमेल हुन्छ पनि भनेको छैन। यसका बारेमा नेपाली काङ्ग्रेसले संस्थागत रूपले छलफल नै प्रारम्भ गरेको छैन, गत निर्वाचनको समीक्षा नै भएको छैन। त्यसो भएको हुनाले पार्टीका आधिकारिक निकायहरूमा, तहहरूमा तहगत रूपले संस्थागत छलफल गर्दै गएर के निष्कर्षमा पुगिन्छ अनि पो त निष्कर्षमा पुग्ने हो नि।
कङ्ग्रेसको केन्द्रीय समितिको बैठक बसेकै छैन, छलफल गर्नुहुन्न तपाईँहरू। स्थानीय तहको निर्वाचनपछि के गर्नुहुन्छ? जनताको लागि काम गर्नुहुन्न, तपाईँहरू व्यक्तिगत स्वार्थमा लाग्नुभयो।
जनताकै लागि काम गरेको छ ऋषिजी। जनता काङ्ग्रेसले हमेसा जनताका लागि काम गरेको छ, यो कुरा तपाईँले नै बुझ्नु भएको छ, जनताले पनि बुझेकै कुरा हो। नेपाली काङ्ग्रेस जनताकै लागि काम गर्न जन्मेको पार्टी हो, आजसम्म जनताकै लागि काम गरेको छ। अब राजनीतिमा अनेक आरोह अवरोहहरू हुन्छन्, कहिले राजनीतिमा जित हुन्छ, कहिले पराजय हुन्छ, कहिले विजय हुन्छ। यी राजनीतिका निरन्तरका भइराख्ने कुराहरू हुन्। नेपाली काङ्ग्रेस जनताकै लागि काम गर्न जन्मेको पार्टी हो, जनताकै लागि काम गरिराखेका छौँ।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा तपाईँहरूले निर्वाचनमा जसरी विजय प्राप्त गर्नुभयो नि स्थानीय तहको निर्वाचनमा, त्यो त तालमेलको कारणले हो। कङ्ग्रेस एक्लै गएको भए त पत्ता साफ पनि हुने रहेछ नि त, होइन? एमालेको जगजगिर हुने रहेछ, त्यो कुरा पनि बुझ्नु पऱ्यो नि तपाईँहरूले।
मैले भने नि त यसका बारेमा काङ्ग्रेसले सूक्ष्म रूपले विश्लेषण गर्न जरुरी छ। हामी यसको सूक्ष्म रूपले समीक्षा गर्छौँ, छलफल गर्छौँ। त्यसका लागि हाम्रो केन्द्रीय कार्य समिति बस्छ। यहाँले जसरी भनिराख्नु भएको छ काङ्ग्रेस एक्लै चुनाव लडेको भए त पत्ता साफ हुन्थ्यो भनिराख्नु भएको छ नि, त्यसो पनि फेरि होइन। कतिपय ठाउँमा हामी एक्लै चुनाव लडेका छौँ। हामी एक्लै चुनाव लडेको ठाउँमा पनि अत्यन्त राम्रो परिणाम पनि आएको छ। विगतमा कुनै ठाउँमा हामीले दुःखद परिणाम भोग्नु परेको ठाउँमा, नकारात्मक परिणाम भोग्नु परेको ठाउँमा, पराजित हुनु परेको ठाउँमा पनि हामी एक्लै चुनाव लड्दा अहिले राम्रैसँग विजय प्राप्त गरेका छौँ। त्यसो भएको हुनाले तालमेल गरेकै कारणले काङ्ग्रेसले चुनाव जित्यो भन्ने निष्कर्षमा पनि एकैचोटि पुगिहाल्नुहुन्न। तालमेलका सकारात्मक पक्ष छन्, यसलाई मैले नजरअन्दाज गर्दिनँ, यसलाई मैले न्यूनीकरण गर्न खोजेको होइन। तालमेलका अत्यन्त सकारात्मक परिणाम छन्, राम्रो कुरा छ। किनभने हामी हिजो यो देशमा संविधान भत्काउने काम, यो देशमा अस्थिरता ल्याउने काम, पटक पटक प्रतिनिधि सभा विघटन गर्ने काम, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई कमजोर गर्ने काम, भ्रष्टाचारलाई संस्थागत गर्ने कामका विरुद्ध लड्दाखेरि सबै राजनीतिक दलहरू, अहिलेको गठबन्धनमा रहेका, सरकारमा रहेका सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर लडेको हो नि, एक ठाउँमा उभिएर लडेर अहिलेको यो गठबन्धन बनेको हो नि। त्यसकारण यो गठबन्धन भनेको संविधानको रक्षाका लागि, यो गठबन्धन भनेको यो देशमा स्थिरताका लागि, विकासका लागि तयार गरेको गठबन्धन हो। त्यसकारण यो गठबन्धनले सकारात्मक परिणामहरू ल्याएको छ। निर्वाचनमा पनि तालमेल गर्दा सकारात्मक परिणामहरू आएका छन्। त्यसको सकारात्मक रूपले व्याख्या गर्नुपर्छ, त्यसमा कुनै दुविधा छैन। तर त्यसले निरन्तरता कसरी पाउँछ, कहाँ पुगेर त्यो कुरा निष्कर्षमा पुग्छ, टुङ्गिन्छ भन्ने कुरा त अब छलफल प्रारम्भ हुन्छ नि राजनीतिक दलहरूका भित्र। काङ्ग्रेसले पनि यसका बारेमा छलफल गर्छ, केन्द्रीय कार्य समितिको बैठकले यसमा विधिवत छलफल गर्छ र हामी टुङ्गोमा पुग्छौँ। यसका सकारात्मक पक्षका बारेमा छलफल गर्छौँ, कहीँनिर के कमी कमजोरी भएको छ तालमेलका सन्दर्भमा भने त्यहाँनिर पनि हामी समीक्षा गरेर अगाडि बढ्छौँ।
त्यसमा अब बजेट कस्तो लाग्यो? किसानको लागि यो बजेट त्यति राम्रो लागेन, किसानहरूको पीडा जताततै छ। हेर्नुहोस्, तपाईँ त किसानको बारेमा ठुलो कुरा गर्नुहुन्थ्यो, यसपटक बजेट आउँदाखेरि किन किसानलाई बढी फोकस गरेन मलाई बताउनुहोस् त। मलको बारेमा, बिउको बारेमा किन तपाईँहरू गम्भीर हुनु भएन?
वास्तवमा एउटा कुरा सत्य हो ऋषिजी, यहाँले भन्नुभएको कुरा के कुरासँग म सहमत छु भने किसानहरू अत्यन्त ज्यादा मर्कामा हुनुहुन्छ। अहिले सबैभन्दा ज्यादा समस्यामा, पीडामा यदि कुनै वर्ग छ भने किसान छ। किनभने अहिले अब रोपाइँ गर्नका लागि बिउ राख्ने बेला भइरहेका छ, बेर्ना राख्ने बेला भइरहेका छ। आजको 15 दिनपछि रोपाइँ सुरु गर्नुपर्छ, तर किसानको आँगनमा मल पुगेको छैन, मल खादको नितान्त अभाव रहेको छ, सिँचाइको सुव्यवस्था हुन सकेको अवस्था छैन। समयमा किसानले उचित भावमा गुणस्तरीय मल खाद बिउ बिजन पाइराखेका छैन। त्यसो भएको हुनाले किसान अत्यन्त ज्यादा पीडामा छन्। अहिले पनि ऋषिजी, म आफ्नै जिल्लामा, आफ्नै निर्वाचन क्षेत्रमा यसो गाउँतिर घुमिराखेका छु। ठाउँ ठाउँमा मैले किसानको समस्या विकराल रूपले देखेको छु। अरू सबै समस्याभन्दा किसानका समस्या बढ्ता रहेको अवस्था छ र खास गरेर मल खादको समुचित वितरण हुन नसकेको स्थितिले किसान मर्कामा छन्। अब यसमा म एउटा कुरा के आग्रह गर्न चाहन्छु भने वास्तवमा यो हाम्रो कार्यान्वयनमा हामी कमजोर छौँ। यो पक्षमा कार्यान्वयन हाम्रो अत्यन्त कमजोर रहेको छ, यो कुरा स्वीकार गर्नुपर्छ। हामीले बजेटमा जेसुकै कुरा लेखेको भए पनि मल खाद समयमा हामीले किसानको घर आँगनमा पुर्याउन सकेका छैनौँ। यो यथार्थ कुरा हो। यसमा चाहिँ त कार्यान्वयनको पक्ष अत्यन्त कमजोर रहेको छ। यसलाई बहुत राम्रोसँग सरकारले छलफल गरेर सुधार गर्नुपर्छ। कमसेकम आगामी दिनमा यी कुराहरू सुधार हुनुपर्छ, यसमा कुनै दुविधा छैन।
Thank you so much Ramesh लेखकजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धेरै धेरै धन्यवाद कृषिजी। धन्यवाद, धेरै धेरै धन्यवाद कृषिजी। धन्यवाद धेरै।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।